जबसम्म सम्माननीय प्रधानमन्त्रीज्यू आएर यो निर्णयका सन्दर्भमा यहाँ सदनमा उठेका विषयहरूको सम्बोधन गर्नुहुन्न तबसम्म यो संसदको यो सदन चल्न सक्दैन। यो नचलाइयोस् भन्ने हाम्रो सम्पूर्ण प्रतिपक्षीय दलहरूको तर्फबाट म हार्दिक अनुरोध गर्दछु।
आजको दिनमा जुन कार्यक्रमहरू हामीले प्राप्त गरेका छौँ, यो अध्यादेश पछि प्रतिस्थापन विधेयकको बारेमा हामीहरू छलफल गर्दैछौँ। संविधानले अध्यादेश स्वीकृत भइसकेपछि जुन प्रतिस्थापन विधेयक आउँछ त्यो 60 दिनभित्रमा प्रमाणीकरण भइसक्न पर्छ। प्रतिनिधि सभाबाट पारित गरेर यहाँ पठाएको छ। हामीले अब यो विधेयकका बारेमा के गर्ने हो भनेको प्रक्रिया अवरुद्ध गर्ने हो भने 60 दिनभित्र पनि यसलाई हामी निष्कर्षमा नपुर्याउने हो भने यो पुरै राष्ट्रिय सभाले चाहिँ के छ भनेदेखि यो विधेयकहरू पारित गर्ने समयलाई पुरै क्रस गर्न खोजेको देखिन्छ। त्यस कारणले अध्यक्षज्यूसँग मेरो एकदम हम्बल रिक्वेस्ट छ, मैले कुनै जवाफ दिन खोजिरहेको छैन। यहाँ म संविधानभित्र कुरा गरिराखेको छु र कस्तो परम्परा बसाउने त्यो पनि मैले कुरा गरिरहेको छु। मैले प्रतिपक्षका साथीहरूले उठाउनुभएको कुरामा कुनै तथ्यमा बसेर मैले जवाफ दिन खोजेको छैन।
मान्य डाक्टर बेदुराम भुसाल।
सम्माननीय अध्यक्ष महोदय, कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाउने सरकारले जुन निर्णय गर्यो त्यो निर्णय आम जनसरकारको निर्णय बनेको छ। उक्त निर्णय भए पश्चात जनताहरूले
मान्य सदस्यहरू जो बोल्ने मान्य हुन्छ बोलिराख्नु भएको छ, अरू मान्य बसिदिनु होला आफ्नो सिटमा। म बस्नुको लागि विशेष आग्रह गर्छु।
निरन्तर रूपमा जनताले विरोध गरिरहेका छन् र संसदमा पनि कुरा उठिरहेको छ। तर संसदमा आएर प्रधानमन्त्रीले जवाफ दिनुपर्छ भन्ने मागलाई सुनवाई गरिएको छैन। यो निर्णय मन्त्री परिषदको निर्णय हो, त्यसले गर्दा यो प्रधानमन्त्रीको निर्णय हो। प्रधानमन्त्रीले यो निर्णय किन गर्नु पर्यो भन्ने कुराको जवाफ दिनुपर्छ। हाम्रो संविधानको धारा 76 को उपधारा 10 बमोजिम प्रधानमन्त्री सङ्घीय संसदप्रति उत्तरदायी रहने व्यवस्था छ, सङ्घीय संसदप्रति जवाबदेही हुने व्यवस्था छ। तर हाम्रो वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा आएर जवाफ दिने होइन, सार्वजनिक कार्यक्रममा गएर मैले जवाफ दिन आवश्यक छैन भन्ने आशय प्रकट गर्नुभएको आज सर्वत्र चर्चामा छ, मिडियामा आइरहेको छ। यो खालको संसदप्रति अनुत्तरदायी हुने, संसदमा उठेका विषयलाई गम्भीरतापूर्वक नलिने र आएर जवाफ पनि नदिने जुन खालको व्यवहार प्रधानमन्त्रीज्यूले देखाउनु भएको छ, यो संविधान त गलत छ। संविधानले जुन सङ्घीय संसदप्रति उत्तरदायी हुनुपर्ने व्यवस्था गरेको छ त्यसको विपरीत छ। त्यसले गर्दा जबसम्म सम्माननीय प्रधानमन्त्रीज्यू आएर यो निर्णयका सन्दर्भमा यहाँ सदनमा उठेका विषयहरूको सम्बोधन गर्नुहुन्न तबसम्म यो संसदको यो सदन चल्न सक्दैन। यो नचलाइयोस् भन्ने हाम्रो सम्पूर्ण प्रतिपक्षीय दलहरूको तर्फबाट म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्यहरूको तर्फबाट माननीय डाक्टर बेदुराम भुसाल सदस्यले आफ्ना धारणाहरू राख्नुभएको छ। यस विषयमा सभाको मैले हिजैदेखि नै भनिरहेको छु, गम्भीर रूपले ध्यान आकर्षण भएको छ। मान्य सदस्यहरूले जुन विषय राख्नुभएको छ यसले सभाको मात्रै होइन सिङ्गो राष्ट्रकै ध्यान आकर्षण भएको पनि अनुभूत भइरहेको छ। यस सन्दर्भमा म मान्य सदस्यहरू चाहिँ सबै आफ्नो स्थानमा बसेर यो सभा सञ्चालनको निम्ति सहयोग गर्न म विशेष आग्रह गर्न चाहन्छु।
मान्य सदस्यहरू आफ्नो यथास्थानमा बस्नुहोस् र हाम्रो आजको चाहिँ सदनको कारबाही अगाडि बढ्नलाई चाहिँ सहयोग गर्नु म विशेष आग्रह गर्दछु। साथै यहाँहरूलाई थाहा नै छ कि आजको हाम्रो कार्यसूचीमा हामीले जो अध्यादेशलाई प्रतिस्थापन गर्न आएका विधेयकहरू 5वटा विधेयकमाथि छलफल गर्नु छ, त्यसलाई पारित गर्नु छ। समयको हिसाब किताबले नै अप्ठ्यारो बन्दै गएको छ हामीलाई। तपाईँ हामी सबैलाई थाहा छ हामीसँग समय धेरै छैन। अब यो सिङ्गो राष्ट्रिय सभाको प्रतिष्ठाको नि विषय बन्छ भोलिका दिनमा। त्यसले गर्दा मैले फेरि पनि मान्य सदस्यहरूलाई आफ्नो स्थानमा बसेर बैठक सञ्चालनको निम्ति सहयोग गर्न म हार्दिक आग्रह गर्दछु। के होला मान्य सदस्य, केही विषय राख्न खोज्नुभएको हो कि
हो विषय।
विषय केसँग केन्द्रित हुन्छ जे चलिरहेछ?
यो विषयमा सत्ता पक्षबाट अहिले यहाँ समाधान गरेर समस्या समाधान हुँदैन सम्माननीय अध्यक्षज्यू। त्यस कारणले हामीले चाहेको प्रधानमन्त्रीज्यूको जवाफ हो। सत्ता पक्षको कुनै मान्यज्यूको जवाफले यो समस्याको समाधान हुने स्थिति छैन। त्यसले गर्दाखेरि
मैले दिएको थिएन, पढ्नुहोस्। मान्यज्यूहरू, ठिक छ, अब सभामा बोल्ने अधिकार सबैको हुन्छ। मेरो एउटा विशेष आग्रह के हो यहाँहरू सबै मान्य सदस्यहरूसँग भने, हाम्रो जीवनको लामो समय हामीले यही चाहिँ सदन सञ्चालन अथवा यही राजनीति यही प्रक्रियाबाट गुजारेका छौँ। हामीले अहिले आफ्नो अनुकूलतामा भएका मूल्य मान्यताहरू तोडिराखेका छौँ कि छैनौँ भन्ने कुरा नि हामी सबैले हेक्का राखौँ। म एउटा चाहिँ यहाँ चेयर गरेको नाताले मैले मान्य सदस्यहरूलाई बोल्न हुन्छ हुन्न, पाइन्छ पाइँदैन भन्ने कुरामा मेरो धेरै त्यति नहोला, तर पनि मेरो आग्रह के हो भने सबैले आफ्ना धारणा विचार विषयवस्तु राख्न खोज्दा भोलिका दिनमा ती मूल्य मान्यताहरू फेरि आफैतिर फर्किन्छन् कि फर्किँदैनन् होला भन्ने कुराको नि हेक्का राख्न जरुरी छ। त्यसकारण चाहिँ सकेसम्म मेरो आग्रह के हो भने यो अहिले हाम्रो जे गतिविधि अगाडि बढेको छ सदनको, यसलाई सकेसम्म मिनिमाइज गर्ने, यसका चाहिँ जो दायरा छ नि, त्यसलाई चाहिँ सत्ता पक्ष र प्रतिपक्ष त्यसको बिचको दायरालाई कम गर्न चाहिँ मद्दत गर्नुहुनेछ भन्ने कुरा राख्दै एकदम संक्षिप्तमा विषय राख्न म अनुरोध गर्छु।
सम्माननीय अध्यक्ष महोदय, अहिले आजको दिनमा जुन कार्यक्रमहरू हामीले प्राप्त गरेका छौँ, यो अध्यादेश पछि प्रतिस्थापन विधेयकको बारेमा हामीहरू छलफल गर्दैछौँ। संविधानले अध्यादेश स्वीकृत भइसकेपछि जुन प्रतिस्थापन विधेयक आउँछ त्यो 60 दिनभित्रमा प्रमाणीकरण भइसक्न पर्छ। प्रतिनिधि सभाबाट पारित गरेर यहाँ पठाएको छ। हामीले अब यो विधेयकका बारेमा के गर्ने हो भनेको प्रक्रिया अवरुद्ध गर्ने हो भने 60 दिनभित्र पनि यसलाई हामी निष्कर्षमा नपुर्याउने हो भने यो पुरै राष्ट्रिय सभाले चाहिँ के छ भनेदेखि यो विधेयकहरू पारित गर्ने समयलाई पुरै क्रस गर्न खोजेको देखिन्छ। त्यस कारणले अध्यक्षज्यूसँग मेरो एकदम हम्बल रिक्वेस्ट छ, मैले कुनै जवाफ दिन खोजिरहेको छैन यहाँ। म संविधानभित्र कुरा गरिराखेको छु र कस्तो परम्परा बसाउने त्यो पनि मैले कुरा गरिरहेको छु। मैले प्रतिपक्षका साथीहरूले उठाउनुभएको कुरामा कुनै तथ्यमा बसेर मैले जवाफ दिन खोजेको छैन, तर संवैधानिक प्रश्नमा मेरो एउटा सुझाव दिन चाहन्छु अध्यक्ष महोदयलाई। हाम्रो यहाँ सबैको आग्रह छ, सबैको तर्फबाट म आग्रह गर्न चाहन्छु यताको साइडबाट त्यो त्यो के भनेदेखि प्रतिस्थापन विधेयक प्रमाणीकरण हुने नहुने अवस्थामा पुग्न दिनु हुँदैन राष्ट्रिय सभाले। यो सरकारको निजी विषय भन्दैन, अब यो राष्ट्रिय सभाको चाहिँ विषय हो, हाम्रो साझा विषय हो। यो पारित होला, यो संशोधन होला, यो असफल होला, त्यो आफ्नो ठाउँमा छ। तर यसको प्रक्रियालाई नै रोकेर 60 दिन क्रस गर्ने गरिकन राष्ट्रिय सभा गयो भनेदेखि हामीले आफ्नो दायित्व निर्वाह नगरेको ठहर्छ। त्यस कारण हामी आफ्नो दायित्व निर्वाह गर्ने कुरा हामी चुक्नु हुँदैन भन्ने मेरो एउटा सुझाव राख्न चाहन्छु यो बेन्चको सबै साथीको तर्फबाट।